वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा राजनीतिक विश्लेषक, अब नेता पनि भन्दा भयो होइन, महेन्द्रजङ शाहजी हुनुहुन्छ।
ठिक छ,
स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
फेरि एउटा दल थपिने क्रम त होला नि, यो पनि 100 कतिवटा दल दर्ता छ होइन निर्वाचन आयोगमा। तपाईँहरूको अग्रसरताले एउटा दल थपिने मात्रै हो कि केही परिवर्तन पनि हुन्छ?
तपाईँहरू यो ढङ्गले चाहिँ तपाईँहरूको उपस्थिति प्रस्तुति रहन्छ, यो अत्यन्त लज्जाबोधको प्रश्न हो क्या, होइन? बेलायतमा रिफर्म युके, बेलायतमा 327वटा राजनीतिक दल छन्, त्यो मध्येमा एउटा रिफर्म युके भन्ने पार्टी आयो। त्यो रिफर्म युके भन्ने पार्टी कस्तो पार्टी भयो भन्नुहुन्छ भने अहिलेको स्थानीय निकाय बेलायतमा उसको कब्जामा छ। तपाईँले यही प्रश्न त्यहाँ गर्नुभयो भने के अर्थ राख्छ? एउटा प्रश्न। अर्को विषय, भारतमा करिब करिब 2700वटा राजनीतिक दल छन्, राष्ट्रिय स्तरमा, क्षेत्रीय स्तरमा। त्यसमा कक्रोच जनता पार्टी एउटा नयाँ दल हो त? त्यो 2700 एकातिर, त्यस कारण त्यो अर्थबाट बुझिनु हुँदैन मैले तपाईँलाई भन्न खोजेको विषय। र अर्को विषय चाहिँ के बुझौँ भन्नुहुन्छ भने राजनीतिक दल कुन स्पिरिटका मानिसहरूबाट क्यारे स्थापना हुन लागेको छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ। जस्तो तपाईँको अहिले के देखियो संसदीय व्यवस्थामा भन्नुहुन्छ भने राजनीतिक दलमा योग्यता महत्त्वपूर्ण होइन, योग्यता प्राप्त गर्न सकिन्छ, योग्यता बनाउन सकिन्छ र योग्यताभन्दा नैतिकता चाहिँ महत्त्वपूर्ण प्रश्न हो। नैतिकताका हकमा जसले त्यो पार्टीको सभापतित्व गर्छु भनेर भन्नुभएको छ उहाँ अत्यन्त नैतिक मान्छे हुनुहुन्छ,
धवल शमशेरजी,
धवल शमशेरजी। अहिले अरूको विषयमा चर्चा धेरै नगरौँ, गर्नु अहिले त्यो उहाँहरूले राजनीतिक दल खोल्ने नखोल्ने भन्ने निष्कर्षमा पुगिसक्नु भएको अवस्था के अरे सार्वजनिक मिडियाले त दियो होला, तर त्यो के अरे निर्वाचन आयोगमा दर्ता नहुन्जेलसम्म त्यो विषय चाहिँ मा बोल्नु त्यति सान्दर्भिक हुँदैन। त्यस कारणले जुन इमान्दारिताको जगमा मैले राजनीतिक दल एउटा स्थापना गर्छु भनेर लाग्नु भएको छ, मलाई विश्वास छ त्यो दलले अरू केही काम गर्न नसके पनि नैतिकता चाहिँ जीवित राख्छ क्या।
तपाईँ जतिको विद्वानलाई हामीले प्रश्न सोध्दै गर्दा पनि यो प्रश्न चाहिँ नसोधे भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ, तर हाम्रो दायित्व हो। एमालेबाट राजनीति सुरु गर्नुभएको उहाँले राप्रपा हुँदै आजका दिनसम्म आउनुभएको छ। अब उहाँलाई इमान्दार मान्न पर्ने, अब तपाईँ भन्नु, मैले बुझ्ने गरी जनताले बुझ्ने हिसाबले कसरी इमान्दार भन्ने धवल शमशेरजीलाई?
हो। यता सुन्नुहोस्, उहाँ एमालेको प्रश्न होइन। हिजो एमाले काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका मानकहरू, राजनीतिक मानकहरू एउटै धरातलमा थिए। त्यति बेला काङ्ग्रेस हुनुले पनि अर्थ राख्दैन थियो, एमाले हुनुले पनि अर्थ राख्दैन थियो, के अरे राप्रपा हुनुले पनि अर्थ राख्दैन थियो। किन राख्दैन थियो भन्नुहुन्छ भने त्यति बेला उहाँहरूले मानक, मलाई त त्यो त्यति धेरै विश्वास लाग्दैन, राजनीतिक विकासक्रमले पनि त्यो कुरालाई पुष्टि गर्दैन। उहाँहरू त्यति बेला संसदीय प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र भन्ने एजेन्डामा काङ्ग्रेस, एमाले र चाहिँ तपाईँको चाहिँ राप्रपाको एउटै राजनीतिक एजेन्डा थियो। त्यस कारणले त्यो राजनीतिक एजेन्डामा, मूल राजनीतिक एजेन्डामा एउटै हुँदा एउटा मान्छे कुनै कुनै ठाउँ गयो र एउटा मान्छे त्यो ठाउँ छोडेर अर्को ठाउँ गयो भन्ने विषयलाई चाहिँ अहिलेको मानक जस्तो, अहिले तपाईँले जति बेलाको चर्चा गरिरहनु भएको छ त्यति बेलाको चाहिँ मानक र अहिलेका मानकका बिचमा एउटै ठाउँमा राखेर नैतिकताको परिभाषा चाहिँ हुँदैन।
धवल शमशेरलाई महामन्त्रीबाट अध्यक्ष बन्नका लागि या सभापति बन्नका लागि मात्रै राप्रपा छोडेर यता आउनुभयो भन्दा के चाहिँ अन्याय हुन्छ? किनकि एजेन्डागत हिसाबमा हेर्ने त एउटै छ, केही फरक छ?
होइन, त्यो तपाईँले होइन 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 त्यो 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 यता सुन्नुहोस्, यता सुन्नु, कसले राजनीति गरेको छ, कसले अपराधीकरण गरेको छ भन्ने प्रश्न मूल प्रश्न हुन्छ।
संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र, सङ्घीयता खारेजी लगायतका विषय।
धेरै इन्टरनल फ्याक्टरहरू जुन हुन्छन् नि, इन्टरनल फ्याक्टरहरू जो सार्वजनिक रूपमा हुँदैन। साँच्चै तपाईँले भनेकै कारणले के अरे त्यो राप्रपा भन्ने पार्टी फुटेको भन्ने तपाईँलाई लाग्यो भने मैले धेरै त भनिनँ, अत्यन्त सभ्य तरिकाले मैले के भनेँ भने तपाईँले त्यहाँको इन्टरनल पोलिटिक्स छ नि त्यो अलि नबुझेको अथवा अलिकति नजानेको जस्तो अवस्था सिर्जना हुन्छ। मैले त्यो उहाँलाई पार्टी सभापतिको प्रश्न महत्त्वपूर्ण होइन भन्ने मलाई किन लाग्दछ भन्नुहुन्छ भने राप्रपाको महाधिवेशन विधान मुताबिक तोकिएको मितिमा भएको छ, एउटा प्रश्न। अर्को प्रश्न, तपाईँ र म मान्छे हुँ क्या, मैले तपाईँलाई मेरो मानवीयता प्रदर्शन गर्न सकिनँ भने तपाईँको र मेरो सामिप्यता जीवित रहन्छै रहँदैन। म क्यान्सरको रोग लागेर उपचार गर्न गइराखेको छु, क्यान्सर पनि चरण पनि अलि माथिल्लो छ, त्यही अवस्थामा मेरो प्राप्त गरेको जिम्मेवारी खोज्न मिल्छै मिल्दैन? खोज्न मिल्छै मिल्दैन? मैले तपाईँलाई सोधेँ, त्यो कुनै मान्छेको मानवीयताको सन्दर्भमा त्यो मानवीयताको कल्पनाभित्र पर्छै पर्दैन।
एउटा व्यक्तिलाई अन्याय भयो भनेर फेरि अर्को राजनीतिक दलको जन्म गर्नु पनि कति नैतिकवान भन्ने होला नि त फेरि प्रश्न त।
होइन, म भन्दै त्यो म भन्दैछु, तपाईँले गरेका क्रिया तपाईँको मानक हो क्या। तपाईँलाई एउटालाई जुन व्यवहार गर्नुहुन्छ नि, त्यो व्यवहार भनेको तपाईँको मानक हो, बुझ्नुभयो नि? तपाईँले गरेको एउटा गरेको विषय मानक हो, एउटा प्रश्न। अर्को प्रश्न, धेरै विषयहरू छ, धेरै विषय छ। समानुपातिक को नियुक्ति हुने होला नि मापदण्ड, श्रीमान हुने त्यसपछि श्रीमती हुने भन्ने हुन्छ, हुन्छ कि हुँदैन? तपाईँ पार्टीको सभापति हुनुभयो,
त्यो त संविधानलाई हेर्ने भने फेरि श्रीमान भएको कारणले श्रीमती हुन नपाउने भन्ने पनि छैन,
होइन नि? संविधान र कानुन मात्रै पर्याप्त होइन नि। हामी कहाँ छौँ जगमा? हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्था कानुनभन्दा नैतिकता महत्त्वपूर्ण हुन्छ।
सक्षम भए त हुन पाउने होला। फेरि
हो, सक्षमता पनि मापदण्ड होला नि, कति पढेको छ भन्ने पनि होला नि, कति के अरे तपाईँले जनमत प्राप्त गरेको छ भन्ने प्रश्न पनि होला नि, कति त्यसको निरन्तरता छ भन्ने पनि प्रश्न होला नि, कति सक्रियता छ भन्ने प्रश्न पनि होला नि, हुँदैन? त्यस कारण इन्टरनल फ्याक्टरहरू जे हुन्छन् नि, त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने म त्यसलाई चाहिँ हामी अहिले कुन चेतनामा छौँ भने पेटगासे चेतनाबाट हामीलाई दिमागलाई प्रसारण गर्ने अभ्यासतिर नलाग्नु। कक्रोच जनता पार्टीलाई हेर्दा पनि हुन्छ, अनि तपाईँको रिफर्म युकेलाई हेर्दा पनि हुन्छ, केजरीवाललाई हेर्दा पनि हुन्छ, यहाँको राजसभालाई हेर्दा पनि हुन्छ, अमेरिकामा अरू राजनीतिक दलहरू किन आउँदैनन् भन्ने प्रश्नलाई हेर्दा यो बृहत्तर दृष्टिकोणबाट हेऱ्यौँ भने चाहिँ चेतना
त्यहाँ पनि एकजना स्वतन्त्र मेयरले जितेको, स्वतन्त्र भन्दा विपक्षीले मेयरले जितेको पनि देखिन्छ अमेरिकामा पनि।
कहाँ होइन,
ट्रम्पको दलभन्दा फरक दलको
कुन ठाउँमा जितेको छ र?
राजधानीमै जितेको छ
कहाँ राजधानी
अमेरिकाको, ट्रम्पभन्दा फरक दलको मान्छेले जितिरहेछ।
कहाँको चाहिँ त्यहाँ कहाँ चाहिँ तपाईँको त्यो भनेको न्युयोर्क सिटीको चाहिँ मेयर हो।
हो,
त्यो न्युयोर्क सिटीको मेयर डेमोक्रेटिक पार्टीको हो। यहाँ धेरैले तपाईँले भनेको जस्तै के भन्छन् भने, मैले एक दिन गतिलै छलफल भयो, बडो राजनीतिज्ञ हुँ भनेर चाहिँ आफूलाई प्रस्तुत गर्ने साथीहरू अमेरिकामा त चाहिँ स्वतन्त्र मान्छेले चुनाव जित्यो नि भने, एउटा मुस्लिम
स्वतन्त्र होइन फरक दलको हो,
फरक दलको त त्यहाँ दुईवटा पार्टी छन्, उनी रिपब्लिकन हुन्, डेमोक्रेटिक पार्टीकाले त कति ठाउँ जितेका छन्, कति ठाउँ जितेका छन्।
हो।
त्यस म अहिले त्यो प्रश्न चल्दै थियो। त्यसपछि बडो इन्ट्रेस्टिङ, ए तपाईँलाई मैले भने तपाईँले कति पढ्नु भएको छ भनेर सोधेँ क्या मैले यो डिग्री गरेको छु, त्यो डिग्री गरेको छु भने एकचोटि त्यो गुगलमा खोजेर हेर्नुहोस् त तिनी कुन पार्टीका हुन् भनेर। तिनी डेमोक्रेटिक पार्टीका हुन्। अझ तपाईँलाई भनौँ, अमेरिकाको न्युयोर्क सिटी यस्तो सिटी हो, त्यहाँ जहिले पनि डेमोक्रेट जित्छ, किन माइग्रेन्टहरू छ बढी छ। मैले त्यो पनि भने, त्यो पनि हेर्नुहोस् त्यहाँ रेट
र उनी मुस्लिम पनि हुन्, त्यो पनि एउटा चर्चा भएको थियो।
हो। त्यहाँबाट पछि त्यो भनिसक्यो। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने हामीले कुनै विषयमा प्रवेश गऱ्यौँ भने त्यसका विषयमा एटलिस्ट आधारभूत विषयवस्तुहरू क्या हो। तपाईँले भनेको एउटा प्रश्न के हो भने तपाईँहरूलाई मैले चिनेको छु, तपाईँहरू समाजको प्रभाग हो, तपाईँहरूमा आफ्नो चेतना प्रयोग हुँदैन। नागरिकले जे प्रश्न उठ्छन् त्यो प्रश्न विशेषज्ञता मार्फत प्रश्न दिने तपाईँहरूको कर्तव्य हो। तपाईँहरूले त्यो कर्तव्य मुताबिक तपाईँबाट प्रश्न आएका छन्, त्यो पनि म बुझ्दछु। त्यस कारणले हामीले चाहिँ त्यसलाई कहिलेकाहीँ अलिकति तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ अन्तर्घुलन, समय सापेक्ष चेतनायुक्तता, रूपान्तरणयुक्तता का सार्थक के अरे अन्तर सम्बन्धित र सार्थक सम्बन्ध स्थापित गर्न सक्यौँ भने त्यो चाहिँ अझ बढी उपयुक्त, पारदर्शी र परिणाममुखी हुन्छ अथवा उद्देश्यपरक हुन्छ भन्ने मलाई लाग्छ क्या।
संसदको जनमतलाई हेर्दा राष्ट्रिय दल जुन अहिलेको संविधानले 3% थ्रेसहोल्ड कतिपयले त भन्छन् दर्ता भएका दल जति सबै राष्ट्रिय दल हुन् भन्छ, तर एउटा बहसका लागि थ्रेसहोल्ड कटाएको दल 6वटा दल मात्रै प्रतिनिधि सभामा प्रतिनिधित्व गर्छन्। अब तपाईँहरूले भन्नुभयो फरक दलहरू पनि स्थानीय चुनाव जितिरहेछन्, प्रदेश अब आउँदै गरेको चुनाव पनि स्थानीय प्रदेशहरू आउँदैछन्, केही प्रभाव छोड्नुहुन्छ? त्यो विश्वास छ?
होइन, यता सुन्नुहोस्, जुन योग्यता छ, जुन परिवर्तनको स्पिरिट छ, म सक्दिनँ भनेर कसैले पनि गर्दैन, बुझ्नुभयो भएन? म नालायक हुँ त्यस कारणले यो गर्छु भनेर कसैले पनि भन्दैन, हामी पनि त्यो भन्दैनौँ, म भन्दिनँ। र मैले जसलाई शुभेच्छा राखेँ ती साथीहरूले पनि त्यो नभन्लान्। त्यस कारणले यो हाइपोथेटिकल जुन प्रश्न छ नि, जब हामी गर्दै जान्छौँ नि त्यो विषय प्रश्न उठ्दै जान्छ। जस्तो दुई चारवटा विषय राज संस्थाका बारेमा एकचोटि यहाँ नागरिकहरू सुन्न चाहँदैन थिए, आज त्यो प्रश्न यो मुलुकको सबैभन्दा बढी प्रभावी के अरे एजेन्डाका रूपमा स्थापित हो, त्यो स्वीकार गर्नुपर्छ।
बहस हुने कुरामा।
बहस गर्ने कुरा हिजो त्यो विषय बोल्नै सक्दैन थियो, त्यो बहसको चरणमा आइपुगेको छ र नागरिकहरूले अब यो व्यवस्थाको विकल्पका रूपमा त्यसलाई लगभग लगभग तपाईँको चाहिँ स्थापित गरिसकेका छन्।
तर 4 महिना अगाडिको जनमत हेर्ने हो भने
होइन, जनमत त कसले प्रभाव गर्यो भन्ने पनि महत्त्व राख्छ। तपाईँले राजेन्द्र लिङ्गदेनलाई राजावादी, कमल थापालाई राजावादीका रूपमा तपाईँले बुझ्नुभयो भने तपाईँ हाम्रो चेतनालाई नागरिकहरूले र जगतले कसरी चिन्छ भने यिनीहरूको चेतना भनेको त त्यो आस्टिचको जस्तै रहेछ क्या हो, प्राणीमध्ये सबैभन्दा कमजोर चेतना भएको प्राणीका रूपमा परिभाषित हुन्छ, त्यही रहेछ के भनेर नागरिकले बुझ्छन्।
तपाईँले भन्नुभयो जनता परिवर्तनको पक्षमा छन्, त्यो सङ्घारमा छ।
हो छन्।
तपाईँहरूको एजेन्डा गणतन्त्रवादी या अहिलेका अधिकांश मान्छेहरूले भन्ने, नेताहरूले भन्ने भनेको पश्चगामी एजेन्डा, राज संस्था, हिन्दू राष्ट्र, सनातन, सङ्घीयता खारेजी, अब पछाडि फर्किन्छ, मरेको मान्छे जिउ बाँच्छ सम्म भन्छन् तपाईँहरूलाई।
हो र त सुन्नुहोस्,
त्यो भूत जगाउन हिँड्नुभयो कि के हो खास?
अन्न खाने मान्छेले त्यस्तो भन्दैन।
सुनिन्छ नि त हामीले, तपाईँले नि सुन्नुभयो होला।
होइन होइन, म त्यो यदि त्यो कसैले भन्यो भने तपाईँहरू आफ्नो माइन्डले पनि गुगल परीक्षण गर्न सक्नुहुन्छ नि, सक्नुहुन्न? अहिले सबै विश्वमा सबैभन्दा बढी स्वतन्त्रताको पैमान कहाँ छ, स्वतन्त्रताको अभिमान कहाँ छ भन्यो भने सबैले भन्ने त बेलायत होला नि।
हो, भन्न त बेलायतै भन्छन्,
बेलायत, अनि बेलायतमा के छ?
तर नेपालका राजा र बेलायतका राजा फरक हुन् अरे।
म कसले त्यो त सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, संसारका सबैभन्दा बढी नागरिक, धनी नागरिकहरू कहाँका छन्?
यहाँ त मौका पाउने बित्तिकै आफ्नो हातमा कब्जाले गर्छन् सत्ता भन्छन्। लक्जमबर्गका
लक्जमबर्ग, बेल्जियम, सुडान, के अरे स्विडेन, नर्वेका छन्।
हो, स्विडेन।
के छ प्रणाली त्यो? के छ प्रणाली?
अनि त्यस्तरी हेर्ने भने त केही दलहरू अमेरिका लगायतकामा त राज संस्था होइन, त्यही पनि त धनी हो नि त त्यस्ता।
अमेरिकाको स्वतन्त्रता र बेलायतको स्वतन्त्रतालाई अहिले संसारका सबै देशले एउटै मानकका रूपमा हेर्छन्। बेलायतको निर्वाचन र अमेरिकाको निर्वाचन कसैले परीक्षण गरेको छ?
अब त सम्भव छ त तपाईँ
अब सुन्नुहोस् तपाईँले, म भन्दैछु त्यो। तपाईँले हिजो के पढ्नुभयो? अझ त्यही विषयमा रुमलिनुहोस्, कहाँ पुग्नुहुन्छ? 1648मा कार्ल मार्क्सले कम्युनिस्टहरूले सर्वहारा अधिनायकत्व स्थापना हुन्छ भनेर पढेको विषय आज कति छ? आज कति छ? 2026 भएन? 1848बाट 2026 कति भयो? संसारमा कार्ल मार्क्सको के अरे वर्ग सङ्घर्षबाट एकजना नागरिकले मुक्ति प्राप्त गरेको देख्नु भएको छ तपाईँले? एकजना नागरिकले। तपाईँ के भन्नुहुन्छ अहिले? कम्युनिस्टहरूले सर्वहारा अधिनायकत्व ल्याउँछन् भनेर भजाइरहनु भएको छ गीत ल्याएको छ? कहीँ मुक्ति पाएको छ?
गणतन्त्र, समावेशिता, लोकतन्त्र, समावेशिता, दलितको प्रतिनिधित्व हिजो सदनमा कति हुन्थ्यो, आज कति छ हेर्नु त।
तपाईँले गणतन्त्र भनेको के हो? सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्। हो, अहिले दलितको प्रतिनिधित्व भएर को दलितले कानुन बनाएको छ? त्यही सांसद बनाउनु भयो त त्यहाँ त्यो गरेका छ। समावेशिता र समानुपातिकताले शासन गरेको परिणाम आज मुलुक यो गतिमा आछ। बुझ्नुभयो भएन? शासन कसरी गर्छन्? योग्यता र क्षमताले हो शासन गर्ने। बुझ्नुभयो नि? संसारका सभ्य र विकसित देशमा समानुपातिक र समावेशीको प्रश्न कुन कुन ठाउँमा छ देखाउन सक्नुहुन्छ? त्यस कारणले एउटा चाहिँ नि गजेडीले के बोल्यो, एउटा भतुवाले के बोल्यो, एउटा दासले के बोल्यो। 10 वर्षसम्म विदेशीको कलो खाछ, 17,000 सर्वहाराको हत्या गरेको छ, पैसा उठाछ, छोरीलाई चप्पल र जुत्ता किनेको छ, अनि सर्वहारा अधिनायकत्वको गीत गाउँछ, गर्दन रेटेर पैसा उठाउँछ।
अनि घडी र टाइको हैसियत मिल्छ? घडी र टाइको, टोपी र जुत्ताको मिल्छ? अनि भुल कहाँ गएको छ?
तर प्रचण्डले ल्याइदिएको गणतन्त्र भन्छन्, त्यसैले बोल्न पाइयो अरे हामी।
कसले भुल कहाँ? कलो खाएको, कलो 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 खा, उसले गणतन्त्र ल्याए भए गणतन्त्र यस्तो हुन्थ्यो? अहिले के अरे कहाँ लुकेको थिए? उसले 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 ल्याएको गणतन्त्र नि कसले?
ज्ञानेन्द्र शाहको शासनमा मिडियामा पनि हतियार देखाएर बस्ने परिस्थिति थियो अरे हिजो।
त्यो परिस्थिति कसले बनाएको? कसले बनाएको? ऊ त्यो कलो खाएका कारणले बनेको हो।
त्यो पनि दलहरूकै कारणले हो।
अनि ऊ त्यो कलो खा होइन। अझ तपाईँ अझ गतिलो पढ्नुहोस् त, प्रजातान्त्रिक समाजवाद भन्ने काङ्ग्रेस कहाँबाट ल्यायो? कहाँबाट ल्यायो त्यो प्रजातान्त्रिक समाजवाद भन्ने? प्रजातान्त्रिक समाजवाद भन्ने शब्द हुन्छ हुँदैन? इन्डियाले त्यहाँ नेहरूले उहाँ रसियाको कलो खाएर भारतमा प्रवेश गराएको। अनि तपाईँहरू के भन्नुहुन्छ? त्यो त बाधै हो भन्ने बुझ्नु होला फेरि, इजम भन्ने।
अनि नेपालका नेताहरू सबै विदेशीका लागि मात्रै काम गर्छन् त।
अनि हो त्यस कारणले तपाईँले हो, त्यस कारणले हामी आयौँ अब हाम्रो योग्यताबाट भन्ने बुझ्नुहोस् न। अघि तपाईँले पहिलो प्रश्न सोध्नु भएको थियो नि, अब हामी हाम्रो योग्यताबाट आयौँ। एउटा कुरा के बुझ्यौँ? सर्वहारा अधिनायकत्व गीत गाउने भने कार्ल मार्क्सले के गरे तपाईँलाई थाहा छ? कसैले पनि त्यो जीवनी पढेन, बुझ्नुभयो न? तपाईँहरू जस्तो चाहिँ के अरे, तपाईँहरू जस्तो भन्ने अर्थले चाहिँ त्यो चेतनालाई भनेको है, तपाईँले भनेको होइन, त्यो अर्थमा नबुझ्नुहोस्। कम्युनिस्टले सर्वहारा अधिनायकत्व गीत गाए, अनि गर्दन रेटेर जीवितै छ त। भुल कहाँ छ? प्रचण्ड कहाँ छ? वर्षमान पुन कहाँ छ? भुल कहाँ छ? भुल कहाँ छ? त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने के गरे कार्ल मार्क्सले? अहिले त बुझ्यौँ नि हामीले। ऊ त्यहाँ के अरे च्याट जिपिटीमा आउँछ, गुगलबाट भेरिफाई गर्छ, के गरे रहेछ? जर्मनको राजाको विरोध गर्ने अनि फ्रान्सको राजाको कलो खाने, जर्मनको राजाको विरोध गर्ने, बेलायती राजाको कलो खाने, अनि बेल्जियमको राजाको कलो खाने, जर्मनको राजाको के अरे बदनाम गर्ने, बेइज्जत गर्ने। अनि कार्ल मार्क्स मरेको अहिले चिहान कहाँ छ? यिनी त सत्य कुरा रहेछन् नि। हेलेन कोथिन कसले व्यभिचार गरेर छ? अब नागरिक बुझ्दैनन्।
अब यो विषय
त्यस कारण मैले तपाईँलाई भन्न खोजेको मुलुकमा शासकहरूभन्दा दासहरू आए, दासहरूले पातकतापूर्ण तरिकाले राज्य व्यवस्था सञ्चालन गरे। हामीले 21औँ शताब्दीको उत्तराधुनिक काल बुझ्यौँ, त्यसका मानक तयार गऱ्यौँ, मुलुकको आवश्यकता बुझ्यौँ, अनि त्यस कारणले के डिफाइन गऱ्यौँ भन्नुहुन्छ भने अब मुलुक यो ढङ्गबाट ड्राइभ हुन सक्छ है। यो मुलुक यो ढङ्गले ड्राइभ हुँदाखेरि, चल्दाखेरि मुलुकको स्वाभिमान, अभिमान, पैमान, सभ्यता, मौलिकता, प्रथा, परम्परा, मूल्य मान्यता स्थापित हुन सक्दछ र त्यो कारणले चाहिँ नयाँ राजनीतिक दलको आवश्यकता र अपरिहार्यता छ भन्ने जगमा राजनीतिक दल खोल्न लागि हो क्या।
राजनीतिक दलभन्दा पनि समसामयिक विषयमा कुराकानी गरौँ। अब भू राजनीतिको विषयमा पनि तपाईँलाई जुन हिसाबले तपाईँसँग नलेज छ त्यो विषय पनि थोरै जोड्न चाहेँ मैले। दलाई लामाको विषयमा, दलाई यो सरकार बनेपछि या सुशीला कार्कीको सरकार बन्दै गर्दा दलाई लामाको शुभेच्छा शुभकामनाहरू हामीले सुनिन्थ्यो र फ्री तिब्बतका मुभमेन्टहरूका कुराहरू पनि सुनिन्थे।
ल
र केही समय पछाडि चाहिँ तिब्बत सम्बन्धी अध्ययन गर्नको लागि भनेर एउटा सेमिनार गोष्ठी गर्ने भनेर यहाँ चर्चा भयो। तर आज मात्रै फेरि परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले नै त्यो कार्यक्रम अहिले रोक्नुहोस् भन्ने किसिमको सूचनाहरू बाहिरिरहेछ। चीनको चासो भएको कारणले भन्ने कुराहरू पनि आइरहेछ। तर गृहमन्त्री त्यो कार्यक्रम गर्नका लागि अग्रसर भन्ने कुरा पनि आइरहेछ। यो के भइरहेछ खास? फ्री तिब्बतको यहाँ कार्यक्रमै गर्न नआउने हो कि के हो खास?
यता सुन्नुहोस्, तपाईँ जतिको पढेको मान्छेले के बुझ्नु पऱ्यो पहिला भने, तपाईँ जतिको पढेको मान्छे, बुझेको मान्छेले यो जुन भूमिकामा हुनुहुन्छ त्यो भूमिकाको मान्छेले के बुझ्नु पऱ्यो भन्नुहुन्छ भने, तपाईँले पढेको जस्तो यो सरकार हो कि होइन, तपाईँले पढेको जस्तो यो संसद हो कि होइन, तपाईँले पढेको जस्तो यहाँ शासन प्रणाली छ कि छैन,
संसद त आन्दोलन भयो, जनताले जनमत दिए, संविधानलाई हेर्दा ठ्याक्कै जितेर आछन्,
म भन्दै हो त्यही बुझ्नुहोस्, त्यही बुझ्नुहोस्, हो त्यति बुझ्नुहोस्। त्यसपछि अनि अघि सोधेको प्रश्नको उत्तर छ नि, त्यो आफैभित्र खोज्नुहोस् त एकचोटि, के पाउनुहुन्छ? यस्तै हुन्छ सरकार भन्ने।
सुशासन समृद्धि विकास आउँदै देशमा।
लोकतन्त्र भनेको निर्वाचन मात्रै हो। लोकतन्त्र भनेको अस्पतालमा बिरामी भएको बिरामी छ नि, त्यसले निःशुल्क उपचार पाउने हो लोकतन्त्र भनेको। तपाईँका भाइ भतिजा छोराछोरीले पढ्न पाउने विद्यालयमा निःशुल्क शिक्षा पाउने विषय हो लोकतन्त्र भनेको। लोकतन्त्र भनेको त्यो कृत्रिम हो कि प्राकृतिक हो? जनमत ल्यायो भन्दैमा अनि शासन चलाउने भन्ने लोकतन्त्र होइन। त्यो कहिले खारेज भएको थाहा छ तपाईँलाई? 17औं शताब्दीमा, मैले ठ्याक्कै अहिले मिति कण्ठ गरिनँ, जोन लकले त्यो विषयलाई लोकतन्त्रको निर्वाचन मात्रै लोकतन्त्र होइन है भन्दै सुन्नुहोस्, केले
प्रधानमन्त्री त यो विषयमा त संवेदनशील जस्तो देखिनुहुन्छ नि त। शिक्षा र स्वास्थ्यमा लगाएको भ्याट त कर त उहाँले फेसबुकबाटै हटाइदिनु भयो।
सुन्नुहोस्, यता सुन्नुहोस्, संवेदनशीलता भनेको के हो? उहाँले अर्थमन्त्रीलाई बर्खास्ती गर्नुभयो। अनि तपाईँले कुकुर पनि पाल्नु भएको रहेछ, कुखुराको चल्ला पनि पाल्नु भएको रहेछ, बिरालो पनि पाल्नु भएको रहेछ, कुखुरा चल्ला पनि पाल्नु भएको छ। कुखुरा चल्ला बिरालोले खायो भने पिटेर अर्थ क्या त्यसलाई यसो थमथमाउँदा उपयुक्त हुन्छ कि त्यो कुकुर र बिरालोलाई हटाउनु पर्छ।
यो भूराजनीति जोडौँ न थोरै,
अनि अनि अझ सुन्नुहोस्, अझ अर्को विषय, तपाईँलाई अहिले क्यासिनोमा के छ थाहा छ तपाईँलाई? साना क्यासिनोहरू सबै बन्द गरिदिने अरे। अनि कन्सल्टेन्सी के छ? साना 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 कन्सल्टेन्सीहरू समाप्त गरिदिने।
धरोटी राख्ने
मेन पावर के छ? साना मेन पावरहरूको कार्टेलिङ हो, त्यसलाई के भन्छ? कार्टेलिङ, बिचौलिया। मेरा बिचौलिया जति छन् जीवित रहौँ, अरू सबै मरुन्
ए सुशासनका लागि होइन।
हो। अनि सुशासनको लागि, सुशासनलाई ममै मेरो म खाएर घिचेर मेरो भुँडी ढाडिरहोस्, तैँले खाने जति खान दिन्न, तेरो सबै म खाइदिन्छु भन्ने विषयलाई लोकतन्त्र भन्नुहुन्छ तपाईँ? त्यो प्रधानमन्त्रीको डोमेनभित्र पर्छ त्यो विषय। अनि गरेका छन् त। अलि अघि भन्दै हुनुहुन्थ्यो त तपाईँले, समानुपातिक र समावेशी सांसद भन्ने के गर्छन् अहिले समानुपातिक र समावेशी?
सांसदहरूलाई जनता कति पिर रहेछ। राजु पाण्डे गएर मिडियामा गएर रोएको देख्नु भने टिकाराम मेत्रीको इन्टरभ्यूमा धर धरती रोछन् बिचरा।
हो त्यो के अरे, यता सुन्नुहोस्, आँखाबाट आँसु आउनु मात्रै रुनु हो भन्ने बुझ्नु भएको छ तपाईँले, त्यो यो रुनु भनेको
अनि कलाकार हुन् त एक्टिङ गरे भन्नु होला,
अनि हो होइन। मैले त्यो विषय म त्यो लेभलको त त्यो लेभलका मान्छेको म चर्चै गर्दैन, बुझ्नुभयो कि भएन?
नेता हुन् नि त। अनि जनताप्रति त
म नाम लिनै चाहन्न। जुन देशका जनता तपाईँको मुलुकमा श्रम शक्ति छैन अनि त्यसको जनता हुन्छ, जसले पढे लेखेको के अरे तपाईँको चाहिँ नि अलिकति गतिलो शिक्षा प्राप्त गरौँ भन्ने एउटा पनि नागरिक मुलुकमा छैन, अनि त्यसलाई जनता भनिरहन्छन्, नागरिक भनिरहन्छन्। अनि त्यस कारण हामीले के एउटा मानक तर एउटा स्तरबाट हामीले यो विषयलाई हेर्नु गर्नुपर्छ क्या।
यो सांसदहरू जस्तो राजु पाण्डेकै कुरामा पनि उहाँले त्यो ब्यारेकमा गएर पर्खाल भत्काउने कुराहरूमा जुन टसल जस्तो देखियो नि, अनि त्यहाँबाट प्रधान सेनापतिको प्रधानमन्त्रीसँग असन्तुष्टि भन्ने कुरा समाचारहरू आए।
होइन त्यो लेभल यता सुन्नुहोस्, त्यस्ता त्यो के अरे अशोक सिग्देल र बालेन शाहको योग्यता एउटै हुनसक्छ, तपाईँको र मेरो योग्यता त्यो हुनु हुँदैन, बुझ्नुभयो भएन? त्यो तपाईँले नाम गरेको व्यक्तिको र कसैको एउटै समान योग्यता र चेतना हुनसक्छ, तपाईँको र मेरो त्यो चेतना हुनु हुँदैन। त्यो विषयलाई तपाईँ उनीहरूले जसरी हेरे नि त्यो ढङ्गले पनि तपाईँले र मैले हेर्नु हुँदैन। तपाईँले र मैले हेऱ्यौँ भने यो मुलुक समाप्त हुन्छ त्यो योग्यताले, बुझ्नुभयो भएन? त्यस कारणले ती विषयतिर चर्चा परिचर्चा नगरौँ। त्यो योग्यताको तपाईँ हामीले चर्चा गर्ने विषय पनि होइन। तपाईँले जसको तिब्बतको विषयमा चाहिँ नि यता सुन्नुहोस्, यता सुन्नुहोस्, मैले चाहिँ त्यो रोक्ने नरोक्ने यिनीहरूले गरेका क्रियाप्रति मेरो वास्तवमै दृष्टिकोणै छैन।
यो तिब्बतीवालाको कुराहरू न, तिब्बती यो अनुसन्धान छलफल भनेर गोष्ठी राख्ने भन्ने कुरा फेरि एकाएक रोक्न पर्यो।
अन्त तपाईँलाई म प्रष्ट रूपमा भनौँ, किनीहरू किन भन्दा तपाईँले किन भन्नुभयो भने यिनीहरू तपाईँको र मेरो छलफलका विषय नै बन्नु हुँदैन।
प्रधानमन्त्री सरकार, हाम्रो सरकार अनि नेपालको सरकार छलफल नगर्ने प्रधानमन्त्री गृहमन्त्रीको विषयमा
कसले? अनि तपाईँ सरकार बनिरहनुहोस्, तपाईँ 193 देशको प्रधानमन्त्री संसदभित्र कसरी जान्छन् हेर्नुहोस् त।
संसदमा नयाँ नियम आइसक्यो नि त, चस्मा लाएर जान्न नपाउने, कालो चस्मा लाएर जान्न नपाउने।
अनि कसरी गएको छन् त? अनि त्यो प्रधानमन्त्री भनिने कुर्सीको सम्बोधन भयो। इतिहासमा कतिजना प्रधानमन्त्री थिए? तपाईँलाई अहिले कसैको नाम छ? पञ्चायती व्यवस्था भयो भने कसलाई सम्झिनुहुन्छ? एउटा चाहिँ सूर्यबहादुर थापा होइन? राणा शासनमा कतिजना प्रधानमन्त्रीको नाम त याद गर्नुहुन्छ तपाईँले?
एउटा जङ्गबहादुर सम्झिनु होला, एउटा चन्द्र शमशेर सम्झिनु होला, त्योभन्दा बाहेक अरू त सम्झिनुहुन्न।
जङ्गबहादुर हो,
अन्तिम भावनाले मोहन शमशेर पनि सम्झिनु होला।
ओहो मोहन शमशेर।
राज्यका जीवनमा यी।